ल, आज म फेरि पनि क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको पोर्सन लिएर आएको छु। हामीलाई धेरै मेसेज आयो कि दाइ अर्ग्यानिक केमिस्ट्रीको पोर्सन लिएर आउनुहोस्, ओल्ड is गोल्डको सल्युसन सेट भनेर। त्यही भएर आज म योभन्दा पहिलोको भिडियोमा मैले हेलो एल्केन्सको सबै अब ओल्ड is गोल्डमा न्यू कोर्समा भएको सबै मैले डिस्कस गरेँ, सबै कसरी के कसरी सल्युसन गर्ने सबै मैले डिस्कस गरेँ। तर आजको भिडियो मैले अल्कोहलको च्याप्टरबाट न्यू कोर्सको आज सल्युसन गर्नेछु। आज अल्कोहलमा हेर्नुहोस्, मैले ओल्ड is gold यहाँ राखेको छु। यहाँ हेर्नुहोस्, ओल्ड is gold new कोर्समा भएको अल्कोहलको म सबै आज डिस्कस गर्छु। यहाँ हेर्नुहोस् त कति नम्बरसम्म छ, 14 नम्बरसम्म छ। एउटै पार्टमा बन्यो भने एउटै पार्टमा बनाउँला यो भिडियो। If यो भिडियो लामो भयो भने अर्को दुई पार्टमा यो भिडियो डिभाइड हुन्छ। हामी आज चाहिँ अल्कोहलको पोर्सन गर्नेछौँ मात्र। अल्कोहल खासै गाह्रो त छैन, अल्कोहलबाट एउटा क्वेसन चाहिँ फिक्स आउँछ कि। अब अल्कोहलबाट क्वेसन सोध्यो भने भिक्टर मेयर क्वेसन छोड्नै मिलेन। त्यो क्वेसन अब एकदम इम्पोर्टेन्ट क्वेसन हो। भिक्टर मेयर र ग्रिग्नार्ड रिएजेन्टबाट अल्कोहल बनाउने त्यो वाला लास्टै इम्पोर्टेन्ट हो। त्यो क्वेसन दुईवटा क्वेसन त छोड्नै मिलेन। अब के कसरी गर्ने म अहिलेको भिडियोमा अहिले पुरै स्टेप टु स्टेप जानेछु। अहिले एउटा पनि अब के भन्छ फुल कन्सन्ट्रेसनको साथ हेर्नुहोस्। अब केही क्वेसन भयो भने कमेन्ट बक्सतिर राख्दै गर्नु होला, म सबै सल्भ गरेर देखाइदिनेछु। अब बढी गफ नगरिकन अब क्वेसनतर्फ लागौँ। हाम्रो 1 नम्बरको क्वेसनमा के सोधेको छ भने, आज मसँग पेन नभएको कारणले गर्दा पेन्सिलको युज गर्दैछु, माइन्ड नगर्नु होला तपाईँहरू। पेन खोजेको भेटाइनँ मैले, त्यही भएर पेन्सिलले युज गर्दैछु, माइन्ड नगर्नु होला। ल, अब हाम्रो 1 नम्बरको क्वेसनमा के दिएको छ भन्दाखेरि, 1 नम्बरमा के भनेको छ, write the chemical equation for each of the following. Each of the following एक मार्क्समा सोधेको रहेछ। अक्जो प्रोसेसको हाम्रो एउटा केमिकल रियाक्सन सोधेको रहेछ। अक्जो प्रोसेस के कुन प्रोसेस होला त? अल्कोहल हो भने पक्कै पनि अल्कोहल बनाउने कुनै एउटा प्रोसेस होला। अक्जो प्रोसेसले 1 डिग्री अल्कोहल बनाउँछ, 2 डिग्री 3 डिग्री यसले बनाउँदैन। अक्जो प्रोसेसले 1 डिग्री अल्कोहल मात्र बनाउँछ, यति बुझौँ। अब हामीलाई सोधेको छ अक्जो प्रोसेसको केमिकल रियाक्सन देखा भनेर भनेको छ। अब अक्जो प्रोसेसमा के हुन्छ त, पहिला त्यो कुरा डिस्कस गरौँ। अक्जो प्रोसेसमा केही होइन। अक्जो प्रोसेसमा सबभन्दा सुरुमा अल्किन लिने। अल्किन अब जुनसुकै लिँदा हुन्छ, तर हाम्रो अब एक मार्कमा सोधेको छ भने अथवा इक्जाम्पल लेख्नको लागि इक्जाममा हामी सबभन्दा सिम्पलेस्टबाट जान्छौँ, जुन सबभन्दा सजिलो हुन्छ हामीलाई। अब कति मान्छेले ठुलो ठुलो अब त्यो अर्ग्यानिक कम्पाउन्ड लिएर बेकारमा त्यसको प्रोडक्ट लामो बन्छ अनि त्यहाँ मिस्टेक गरिदिन्छन् कि। त्यही भएर सबभन्दा सुरुमा यस्तो कुनै इक्जाम्पलहरू सोध्यो भने सबभन्दा सिम्पलेस्ट जति सानो सक्दो सानो लिने होइन, अनि त्यसपछि त्यसको प्रोडक्ट पनि सानै आउँछ अनि हामीलाई लेख्न पनि सजिलो हुन्छ, मिस्टेक पनि हुँदैन। त्यही भएर अक्जो प्रोसेसको लागि एउटा हामी अल्किन लिन सबभन्दा सुरुमा। अल्किन अब के भयो, अब म इथिन पनि लिन सक्छु, प्रोपिन पनि लिन सक्छु, ब्युटिन पनि लिन सक्छु, जे लिँदा नि भयो। पहिला एउटा अल्किन लिने, त्यसलाई अब के गर्ने, वाटर ग्याससँग। वाटर ग्यास भनेको के हो, हामीले 10 क्लासतिर पढाएको थियौँ। वाटर ग्यास भनेको 9मा हो कि 10मा हो, मैले त 9 कि 10मा पढाएको थिएँ, तपाईँहरू कतिमा पढ्नुभयो आफै गेस गर्नु होला। वाटर ग्याससँग त्यसलाई रियाक्सन गराइदिने। वाटर ग्यास भनेको के हो त, कार्बन मोनोक्साइड प्लस हाइड्रोजनको त्यो के भन्छ रियाक्सन र मिक्सरलाई वाटर ग्यास भनिन्छ, CO plus H2। अब त्यसलाई भेरी हाई टेम्परेचर र प्रेसर, त्यसमा प्रेसर र टेम्परेचर एकदम धेरै चाहिन्छ। अनि प्रेजेन्स र त्यसमा क्याटलिस्ट के, डाइकोबाल्ट ओक्टाकार्बोनिल एउटा क्याटलिस्टको युज गरेर अब रियाक्सन गरायो भने सबभन्दा सुरुमा त्यसले एउटा अल्डिहाइडको फर्मेसन गराउँछ, जुनमा एउटा मोर कार्बन एटम हुन्छ कि। अल्किनमा हाम्रो जब अब इथिल लियो भने त्यहाँबाट प्रोपानल आइदिन्छ कि, इथिल लियो भने प्रोपानल एउटा कार्बन मोर आइदिन्छ। अनि त्यसपछि फेरि त्यसलाई हाइड्रोजिनेसन गरायो भने अब त्यसले 1 डिग्री अल्कोहल गराउँछ दिन्छ। अनि त्यही हो अक्जो प्रोसेस। अब मैले यसरी गफमा दिएँ, तर अब केमिकल रियाक्सन के हो त, अब ढिला नगरी त्यो गरौँ। सबभन्दा सुरुमा म यो 1 नम्बरको गर्दैछु अक्जो प्रोसेसवाला। अक्जो प्रोसेस मैले के भनेको थिएँ भन्दाखेरि 1 नम्बरको सल्युसन त होइन, 1 नम्बरमा सबभन्दा सुरुमा मैले भनेको थिएँ अल्किन लिने। अल्किन लिनको लागि म अहिलेको लागि इथिन लिन्छु ल, CH2 double bond CH2, यो इथिन हो कि होइन हाम्रो भन्नुहोस् त, इथिन हो, एउटा इथिन आइसक्यो। अब इथिनमा मैले भनेको थिएँ वाटर ग्यास राख्नको लागि। वाटर ग्यास भनेको CO plus H2 को मिक्सचर हो कि होइन भन्नुहोस् त, हो। अनि यसलाई भेरी हाई टेम्परेचर प्रेसरमा मैले भनेको थिएँ, भेरी हाई टेम्परेचर अनि एन्ड प्रेसर, यसमा प्रेसर र टेम्परेचर एकदम धेरै चाहिन्छ। अब यसमा एउटा क्याटलिस्ट मैले के भनेको थिएँ भन्दाखेरि डाइकोबाल्ट कार्बोनिल Octacarbonyl, OCTACARBONYL। यो हाम्रो एउटा क्याटलिस्टको काम गर्छ। क्याटलिस्टले अब रियाक्सनको अब रेट अफ रियाक्सन इन्क्रिज अथवा डिक्रिज गर्न हेल्प गर्छ, हामीले फिजिकल केमिस्ट्रीमा पढेको छ। अब योमा यसको हुन्छ, तर यहाँ यो लेख्न पाइँदैन। यसको अब त्यो नेम जुन छ एउटा chemical reaction name, molecular formula, त्यो लेख्नुपर्छ। डाइकोबाल्ट छ भने हामीलाई पक्कै पनि दुईवटा कोबाल्ट होला, त मैले एउटा सी अनि एउटा स्मल, यो सिओ भनेको कोबाल्ट हो ल। अनि त्यसपछि ओक्टा कार्बोनिल भनेको कार्बोनिल कम्पाउन्ड चारवटा हुनुपर्छ होला। सिम्पली गेस गर्दा यो सी र ओ हो ल, यो सी, यो सीबाट कार्बन, ओबाट अक्सिजन, यो कार्बोनिल कम्पाउन्ड भयो। यो सिओ भनेको कार्बोनिल होइन, कोबाल्टको जुन सिम्बल हुन्छ सिओ, त्यो हो ल। अनि यसको हाम्रो अक्टा कार्बोनिल भनेको छ भने चारवटा मैले कार्बोनिल, अनि कोबाल्ट कतिवटा थियो, डाई कोबाल्ट छ भने म यहाँ टूमा गएर डाई कोबाल्ट लेख्छु। यति रह्यो भने यसको मोलिकुलर फर्मुला सक्यो। यसले मैले के भनेको थिएँ, यसले 2 डिग्रीले अब जुन एउटा एक्स्ट्रा कार्बन आइटम भएको इथिनमा जुन अथवा अल्किनमा जुन अल्किन युज गरेको छ हामीले, यति राख्यो भने एउटा एक्स्ट्रा के भन्छ कार्बन आइटमवाला अल्डिहाइड फर्मेसन हुन्छ। मैले इथिन लिएको छु भने इथिनमा अब दुईवटा कार्बन भएको बेलामा मैले इथिन भयो होइन, अब मैले तिनवटा कार्बन राख्छु भने यो के भन्छ भन्नुहोस् त, अब त्यो अल्डिहाइडको केसमा यो प्रोपेनल भन्छ। त्यही भएर अब हामी यहाँ प्रोपेनल बनाइदिने, केही नसोच्ने, अब डाइरेक्ट गएर CH3 CH2 CH2 अनि होइन यहाँ सरी ल, यो CHO हुन्छ, यो प्रोपेनल बनाइदिने, यो C double bond O र H हुन्छ, यसलाई यसरी लेख्न नि पाइयो, CH3 CH2 C double bond O H, यति लेख्यो भने यो प्रोपेनल हो कि होइन, PROPANAL, यो अल्डिहाइड फर्मेसन भयो। अब यही अल्डिहाइडलाई म हाइड्रोजिनेसन गराइदिन्छु। हाइड्रोजिनेसन भनेको के हो, H2/NI को प्रेजेन्समा गराइदिने अनि यहाँ हिट गराइदिने। हाइड्रोजिनेसन गरायो भने अब यसले केही गर्दैन, 1 डिग्री अल्कोहल बनाइदिन्छ। यो यहाँ गएर OH गएर ग्रुप जोइन हुन्छ र सक्यो। अब यो हेर्नुहोस्, CH3 CH2 CH2 OH, यो OH भनेको अल्कोहल हो कि होइन। अब यहाँबाट हाम्रो 1 डिग्री अल्कोहल आयो, 1 डिग्री अल्कोहल आइसक्यो हाम्रो। यही हो हाम्रो, यसको नाम के हो अब, PROPAN प्रोप्यान 1 ओल अथवा प्रोप्यानल लेख्दा नि भयो, तर प्रोप्यान 1 ओल लेख्यो भने अलिक बढी स्पेसिफिक हुन्छ, त्यही भएर मैले प्रोप्यान 1 ओल लेखेँ। यति लेख्यो भने हाम्रो 1 मार्क्स आयो। यही हो हाम्रो अक्जो प्रोसेस। अक्जो प्रोसेसबाट 1 डिग्री अल्कोहल मात्र बनाउन मिल्छ, 2 डिग्री 3 डिग्री बनाउन मिल्दैन। मैले अघि भनेको थिएँ, हेर्नुहोस् त, फेरि म एकचोटि एक्सप्लेन गरिदिन्छु। फर्स्ट क्वेसन भएर अलिक बढी एक्सप्लेन गरेको, सेकेन्ड क्वेसनबाट हल्का म फास्ट जान्छु ल। अब सबभन्दा सुरुमा मैले इथिन लिएँ, इथिनलाई मैले वाटर ग्याससँग रियाक्सन गराएँ अनि at very high temperature and high प्रेसरमा मैले रियाक्सन गराएँ। तर अब हामीले के क्याटलिस्ट युज गरेको छौँ भन्दाखेरि डाइकोबाल्ट ओक्टाकार्बोनिल। डाइकोबाल्ट यो सिओ भनेको के भन्छ कोबाल्टको सिम्बल भयो, यो सी भनेको सिओ भनेको यो सिओ भनेको चाहिँ कार्बोनिल ग्रुप भयो। चारवटा छ भने ओक्टा कार्बोनिल भनेको त चारवटा आउँछ अनि डाइकोबाल्ट भनेको दुईवटा कोबाल्ट आयो। अनि त्यसपछि यसलाई भेरी हाई टेम्परेचर गऱ्यो भने जुन हाम्रो जुन अल्किनमा हुन्छ, अल्किनमा जतिवटा कार्बन हुन्छ त्योभन्दा बढी एउटा एक्स्ट्रा कार्बन भएको एउटा चाहिँ अल्डिहाइड फर्मेसन भइदिन्छ। अनि त्यसलाई अब हाइड्रोजिनेसन गरायो भने H2/NI को प्रेजेन्समा हिट गरायो भने त्यसले 1 डिग्री अल्कोहल दिन्छ। मेरो यो दुईवटा कार्बनबाट हेर्नुहोस् प्रोपेनल पनि, प्रोपेन 1 ओल पनि आयो। अब इक्जाममा कहिलेकाहीँ हामीलाई के सोधिन्छ भन्दाखेरि कन्भर्जनमा अब 2 1 डिग्री होइन, अब अथवा अल्किनबाट डाइरेक्ट भनिदिन्छ 1 डिग्री अथवा त्यो के भन्छ कार्बन होइन अल्डिहाइड बनाउन सोध्यो भने हामी यतिसम्म गऱ्यो भने सकिन्छ। हामी त्यहाँ योबाट यो नि सिक्न पाइयो कि अब हामी अल्किनबाट कसरी त्यसलाई अल्डिहाइडमा कन्भर्ट गर्ने। यति गऱ्यो भने हाम्रो 1 मार्क्स आयो। अब यो 1 नम्बरको क्वेसन सकियो। अब 2 नम्बरको क्वेसनमा जाउँ। 2 नम्बरको क्वेसन मैले अघि नै भनेको थिएँ कि अब भिक्टर मेयर टेस्ट सबभन्दा इम्पोर्टेन्ट हो, यो अल्कोहलको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको भिक्टर मेयर टेस्ट हो। 2 नम्बरको क्वेसनमा के छ भन्दाखेरि write an example of each of 1 degree and secondary primary or secondary alcohol. अब भनेको छ कि सबभन्दा सुरुमा हेर्नु 1 मार्क र प्लस 4 मार्क्स भनेको छ। 1 मार्क्समा सोधेको छ कि 1 डिग्री अल्कोहलको एउटा इक्जाम्पल दिएँ र 2 डिग्रीको पनि एउटा एउटा इक्जाम्पल 0.5 0.5 मार्क्स गरेर सोधेको छ। अनि त्यसपछि त्यो दुइटै अल्कोहललाई यहाँ 3 डिग्रीको काम गर्नु परेन हामीलाई। अब त्यो दुइटै अल्कोहललाई अब फेरि भिक्टर मेयर टेस्टको युज गरेर त्यसलाई डिस्टिङ्ग्विस अथवा त्यो डिफ्रेन्सिएट गर भनेर भनेको छ। अब सबभन्दा सुरुमा म ढिला नगरी क्वेसनतर्फ लाग्छु, कति गफ मात्र दिने क्वेसन पनि त गर्नु पऱ्यो नि। ल 2 नम्बरमा सबभन्दा सुरुमा हाम्रो के भनेको थियो भन्दाखेरि हेर्नुहोस्, अब के भनेको छ, इच अफ the primary र सेकेन्डरी अल्कोहल, प्राइमरी र सेकेन्डरी अल्कोहल हामीलाई बनाउन भनेको छ। हामी सिम्पली अब यहाँबाट अब के भन्छ इथेनोल बनाउँदा नि भयो। हेर्नुहोस् हाम्रो अब यहाँ प्राइमरी र सेकेन्डरी अल्कोहल बनाउनु पर्यो भने हामीलाई 2 डिग्री र 1 डिग्री र 2 डिग्रीवाला एउटा अल्कोहल चाहियो। सबभन्दा अब जुनसुकै इक्जाम्पल लिँदा हुन्छ, अब म प्रोप्यान 1 1 लिँदा नि हुन्छ। तर अब हेर्नुहोस् यहाँबाट सेकेन्ड्री के भन्छ इथेनोल लियो भयो भने सेकेन्ड्री बन्दैन त्योबाट, त्यही भएर हामी सबभन्दा सुरुमा एउटा प्रोप्यानल लियौँ। CH3 CH2 CH2OH हो कि होइन भन्नुहोस् त। यो प्रोप्यानल भनेको एउटा 1 डिग्री कार्बन, 1 डिग्री हो कि होइन अल्कोहल, यसको नाम PROPAN 1 all. अब यसैको अब म 2 डिग्री बनायो भने के हुन्छ, 2 डिग्री यसको त अब के भन्छ 3वटा कार्बन मात्र छ, त्यही भएर यसको अब चेन आइसोमर त बन्दैन। यसको चेन आइसोमर बन्दैन भन्दाखेरि अब यसको पोजिसन आइसोमर बन्छ। पोजिसन आइसोमरमा अब जुन फङ्सनल ग्रुप छ OH ग्रुप, त्यो गएर सिफ्ट भइदिन्छ CH3 CH CH3 OH। दुइटामा हेर्नुहोस् त 3 3वटा कार्बन एटम छ, C3 लेखेँ मैले। अब यहाँ हेर्नुहोस् त हाइड्रोजन एटम यो अब यो 1 डिग्रीमा कतिवटा छ हाइड्रोजन एटम, 3 2 5 2 6 1 3 2 5 2 3 2 5 2 7 र 1 8, H8 आयो, आयो। अनि एउटा अक्सिजन छ। अब यसमा पनि हेरौँ न, यो केस त यहाँमा पनि त सेटिस्फाई हुनु पऱ्यो, तब त यो आइसोमर हुन्छ नि दुवै। यहाँ हेरौँ 3वटा कार्बन एटम C3 आयो, अनि त्यसपछि हाइड्रोजन एटम काउन्ट गरौँ त 3वटा, 3 3 6 7 1 8 आयो, H8 अनि एउटा अक्सिजन H8O, यति आइसक्यो। यो भयो हाम्रो, यो 1 डिग्री भयो, यो आयो 2 डिग्री भयो। अब यसको नाम के आउँछ त हेर्नुहोस् त, प्रोपेन 2 अल आउँछ, PROPAN 2 all. यति लेख्यो भने हाम्रो 1 मार्क्स आयो। दुईवटा नेमिङ आयो, पेसी नेम पनि दिएँ मैले। अब यहाँ नेमिङ नगर्दा नि गर्न त पर्छ यहाँ, तर भनेको छैन कि नेमिङ गर भनेर, तर अब गरिदिउँ न, गर्दा राम्रो हुन्छ। अब हेरौँ यो दुइटालाई अब भिक्टर मेयर टेस्टले कसरी डिस्टिङ्ग्विस गर्ने त। भिक्टर मेयर टेस्ट भनेको अब भिक्टर मेयर अब बाजेले अङ्कल भनौँ चाहे जे भनौँ, त्यसले एउटा टेस्ट दिएको थियो। अब अल्कोहल 1 डिग्री हो कि 2 डिग्री हो कि 3 डिग्री हो, त्यो सेपरेट गर्ने। सबभन्दा सुरुमा भिक्टर मेयर टेस्टमा के गरिन्छ भन्दाखेरि म पहिला बेसिक भनिदिन्छु अनि त्यसपछि रियाक्सनको प्रोसेसमा जान्छु ल। सबभन्दा सुरुमा जुन हाम्रो अल्कोहल हुन्छ त्यसलाई अब सबभन्दा सुरुमा रेड फस्फोरस र आयोडिनको प्रेजेन्समा ट्रिट गराइन्छ। अब त्यो गरायो भने त्यहाँबाट आइडो अल्केनमा कन्भर्ट भइदिन्छ। आइडो अल्केनमा कन्भर्ट भइसकेपछि त्यहाँबाट आइडो अल्केन जुन कन्भर्ट फर्मेसन भएको हुन्छ त्यसलाई अल्कोहोलिक AgNO2 अथवा अल्कोहोलिक सिल्भर नाइट्राइट, नाइट्रेट होइन नाइट्राइट AgNO2 भनेको छु मैले, AgNO2सँग रियाक्सन गराइन्छ। AgNO2सँग रियाक्सन गराइसकेपछि त्यसले अब के भन्छ हाम्रो नाइट्रो अल्केन दिन्छ कि, अब नाइट्रो अल्केन दिन्छ त्यसले। 1 डिग्रीले 1 डिग्री देला, 2 डिग्रीले 2 डिग्री देला, त्यो कुरा पछिको। तर हाम्रो सरसर रियाक्सन के हुन्छ म त्यो भनिदिँदैछु अहिले। हामीले सबभन्दा सुरुमा के गर्ने, रेड फस्फोरस र त्यो आयोडिन राखेर हामीले त्यसलाई आइडो अल्केनमा कन्भर्ट गरिदिउँ होइन। अब आइडोमा कन्भर्ट गरिसकेपछि त्यसलाई अब अल्कोहोलिक सिल्भर नाइट्राइटसँग ट्रिटमेन्ट गराइसकेपछि त्योबाट के भन्छ नाइट्रो अल्केनमा कन्भर्ट भइसक्यो। अब जुन त्यो नाइट्रो अल्केनमा कन्भर्ट भइसकेको हुन्छ त्यसलाई अब HNO2 nitrous एसिडसँग ट्रिटमेन्ट गराइन्छ। HNO2 अब इन्सिटुमा बनाइन्छ। नाइट्रस एसिड एक्सिटुमा मतलब पहिला नै बनाएर राख्न पाइँदैन कि, अब पहिला बनाएर राख्यो भने फेरि त्यो एकदम रियाक्टिभ हुन्छ अनि त्यो अर्को कम्पाउन्डमा गएर त्यो के भन्छ डिकम्पोज भइदिन्छ। त्यही भएर जुन बेला जरुरी हुन्छ, जुन बेला आवश्यक पर्छ हामीलाई, त्यही बेला गएर नाइट्रस एसिड HNO2 बनाइन्छ। केले त NaNO2 plus dilute HCl दुइटै मिसाएर बनाइन्छ एउटा नाइट्रस एसिड। त्यो इन्सिटु भनेको एट the spot भनिन्छ, जति बेला काम लाग्छ त्यही बेला बनाउने नाइट्रस एसिड। मैले त्यो बनाएँ। अब त्यो नाइट्रस एसिडसँग ट्रिटमेन्ट गरायो भने 1 डिग्री जुन अल्कोहल हुन्छ त्यो गएर नाइट्रोलिक एसिडमा कन्भर्ट भइदिन्छ। तर 2 डिग्री जुन नाइट्रो अल्केन हुन्छ होइन, अथवा 2 डिग्री नाइट्रो अल्केन जुन हुन्छ, 2 डिग्री अल्कोहलवाला, त्यो गएर स्युडो नाइट्रोलमा कन्भर्ट भइदिन्छ। अनि अब 3 डिग्री त्यहाँबाट अगाडि बढ्दैन, 3 डिग्रीमा रिप्लेसेबल हाइड्रोजन हुँदैन, त्यही भएर गएर त्यही भएको कारणले गर्दा त्यो उताबाट HNO2मा राख्दाखेरि त्यहाँ नो रियाक्सन आउँछ। अनि त्यसपछि जुन नाइट्रोलिक एसिड 1 डिग्रीबाट आएको थियो र 2 डिग्रीबाट स्युडो नाइट्रोल आएको थियो, नाइट्रोलिक एसिडमा अब NaOH, aqueous NaOH अथवा KOH अब बेसिक मिडियामा त्यहाँ गर्ने। अब NaOH राख्दा नि भयो, KOH राख्दा नि भयो, त्यो दुइटै राखेर अब दुइटैमा इफ त्यहाँबाट ब्लड रेड कलर अथवा रातो रातो कलर आयो भने त्यो 1 डिग्री अल्कोहल हो, त्यहाँबाट अब ब्लू कलर आयो भने त्यो 2 डिग्री अल्कोहल, अथवा रियाक्सन नै भयो भने, रियाक्सन भएन भने त 3 डिग्री हो। हामीलाई यहाँ अहिले 3 डिग्रीले सरोकार भएन।
अब म अब गफ नदिकन अब म जान्छु अब रियाक्सनमा। सबभन्दा सुरुमा मैले के भनेको थिएँ, म यहीँमा गरिदिन्छु ल। अब सबभन्दा सुरुमा यसलाई मैले के भनेको थिएँ भन्दाखेरि red phosphorus plus iodine I2सँग मैले रियाक्सन गरेको। यसलाई पनि म एक सँगसँगै म गर्छु ल, यसले हजुरहरूलाई क्लियर हुन्छ कहाँ कहाँ डिफ्रेन्स आउँछ त्यो। यहाँबाट मैले अब केही नगर्ने, रेड फस्फोरस र आयोडिनसँग ट्रिटमेन्ट गराइदिने। अब रेड फस्फोरस र आयोडिनसँग ट्रिटमेन्ट, अब यो आयोडो अल्केनमा कन्भर्ट भइदिन्छ। CH3 CH2 CH2 अनि यहाँ आई आइदियो होइन, केही हुँदैन, यहाँ डाइरेक्ट आयोडो अल्केनमा कन्भर्ट I यहाँ आयो। अब त्यसपछि यहाँ पनि CH3 CH, यो पनि यहाँ आई आउँछ अनि यो CH3 आयो। ल यति भयो भने हाम्रो सक्यो, फर्स्ट स्टेप हाम्रो काम सक्यो। हाम्रो फर्स्ट स्टेप सकेपछि मैले सेकेन्ड स्टेपमा के भनेको थिएँ भन्दाखेरि अब यसलाई अब नाइट्रोअल्केनमा कन्भर्ट गर्नुपर्छ। नाइट्रोअल्केनमा कन्भर्ट गर्नुको लागि अल्कोहोलिक AgNO2 silver nitrite मिसाउनु पर्छ। योमा अल्कोहोलिक AgNO2, alcoholic AgNO2 मैले मिसाएँ। अब यहाँबाट केही होइन, यहाँ गएर आईको ठाउँमा NO2 group गएर बसिदिन्छ, नाइट्रोअल्केन भनिदिन्छ। CH3 CH2 CH2 अनि यहाँ आएर NO2 बसिदिन्छ अनि यो NO2 गएर यहाँ बसिदिन्छ। अब हामीले साइड प्रडक्टले केही मतलब भएन, हाम्रो जुन मेन प्रडक्ट चाहिन्छ त्यो मात्र लेख्नु अर्ग्यानिक केमिस्ट्रीमा। यहाँ आएर NO2 भइदिन्छ। अब रियाक्सन मेकानिजमहरू पछितिर बुझ्दै गरौँला। रियाक्सन मेकानिजमहरूले गर्न थाल्यो भने त कति भिडियो एउटैको आधी घन्टा 45 मिनटको भिडियो भएछ। त्यही भएर मैले सरसर कसरी हुन्छ स्टेप बाई स्टेप म मात्र भनिदिँदैछु अहिले। अब यहाँ हाम्रो इक्जाम अब 10-12 दिनपछि इक्जाम छ, अहिले रियाक्सन मेकानिजम बुझ्यो भने त सक्यो नि, फेरि टाइमै पुग्दैन हामीले। अनि त्यसपछि अब मैले के भनेको थिएँ भन्दाखेरि मैले फर्स्ट स्टेपमा रेड फस्फोरस प्लस I2 राखेँ, अनि त्यसपछि सेकेन्ड स्टेपमा अल्कोहोलिक सिल्भर नाइट्राइट राखेँ। अब मैले थर्ड स्टेपमा के भनेको थिएँ भन्दा अब हेर्नुहोस्, सेकेन्ड स्टेपमा यहाँ आयो। अब म यहाँ HNO2 राखिदिन्छु। HNO2 हाम्रो इन्सिटुमा बनाइन्छ। इन्सिटुमा बनाउनु यहाँ देखाउनु पर्छ, इन्सिटुमा बनाइन्छ NaNO2 plus dilute HCl। अनि यहाँ पनि NaNO2 plus dilute HCl। यति गऱ्यो भने अब यहाँबाट मैले के भनेको थिएँ भन्दाखेरि 1 डिग्री अल्कोहल गरेर नाइट्रोलिक एसिडमा कन्भर्ट भइदिन्छ, डबल बोन्ड NOH। अनि तर यहाँ जुन 2 डिग्री अल्कोहल छ त्यो गएर single bond N double bond Oma pseudo नाइट्रोलमा गएर कन्भर्ट भइदिन्छ। अब योमा के गरौँ भन्दाखेरि म एउटा सिम्पली ट्रिक, अब कसैलाई अब नाइट्रोलिक एसिडमा कन्फ्युजन भयो भने म सिम्पली यहाँ ट्रिक सिकाइदिन्छु। यो जस्ताको त्यस्तै लेखौँ, तर यो जुन कार्बनमा NO2 attach छ नि त्यहाँबाट हाइड्रोजन हटाइदिन्छ कि यसले NO2 night. अब त्यसपछि यो हाइड्रोजन हटाइसकेपछि रिप्लेसेबल यहाँ हाइड्रोजन छ, यहाँ पनि हेर्नुहोस् यहाँ एउटा रिप्लेसेबल हाइड्रोजन छ, त्यही भएर यहाँ यो स्युडो नाइट्रोलमा गएर कन्भर्ट भइदिन्छ। तर थर्ड डिग्रीमा यहाँ एउटा पनि रिप्लेसेबल हाइड्रोजन हुँदैन, त्यही भएर योभन्दा अगाडि रियाक्सन नै बढ्दैन। हाम्रो यहाँ रियाक्सन छ भने रिप्लेसेबल यो हाइड्रोजन रिप्लेस भइदिन्छ। अब यो हाइड्रोजन रिप्लेस भइदिन्छ, CH3 CH2 CNO2 यो रिप्लेस भएर यहाँ डबल बोन्ड N अनि OH ग्रुप आएर बसिदिन्छ। यो नाइट्रोल ग्रुप हो कि होइन, त्यही भएर अब यो नाइट्रोलिक NITROLIC nitrolic acid हो यो। अनि त्यसपछि अब यहाँ आएर योमा पनि एउटा यो हाइड्रोजन हटेर गइदिन्छ, CH3C अनि यो माथि NO2 जस्ताको त्यस्तै, अनि त्यसपछि यहाँ CH3 अनि यहाँ आएर N double bond O आएर बसिदिन्छ। स्युडो यसलाई यसको नाम हाम्रो pseudo nitrol, PSEUDO pseudo NITROL pseudo nitrol हो यो। अब यसलाई हाम्रो यो लास्ट स्टेपमा योमा अब म NaOH अथवा KOH दुइटै जुनसुकै राख्दा हुन्छ। NaOH अथवा KOH राख्यो भने यसले अब हामीलाई ब्लड रेड कलर दिन्छ, रगत जस्तै रातो कलर दिन्छ, ब्लड रेड कलर। अनि यसले हाम्रो ब्लू कलर दिन्छ। इफ अब हाम्रो रेड कलर आयो भने हामी कन्फर्म हुन्छ कि यो हाम्रो 1 डिग्री अल्कोहल हो। अब ब्लू कलर आयो भने हाम्रो कन्फर्म हुन्छ कि यो 2 डिग्री अल्कोहल हो, अथवा कलरलेस अथवा कुनै रियाक्सन नै भएन भने हाम्रो यो 3 डिग्री अल्कोहल हो। यसले हाम्रो भेरिफाई गरिदिन्छ, डिस्टिङ्ग्विस भइसक्यो। यति गऱ्यो भने हाम्रो 4 मार्क्स आउँछ। हाम्रो 1 मार्क्सको क्वेसनमा के सोधेको थियो, यति मात्र नाम लेख। तर अब हाम्रो 4 मार्क्समा भनेको थियो कि भिक्टर मेयर अङ्कलको प्रोसेस युज गरेर दुइटालाई डिस्टिङ्ग्विस गर भनेर भनेको थियो। हाम्रो यति गऱ्यो भने 4 मार्क्स आउँछ। हेर्नुहोस् त कति सानो छ, यति गऱ्यो भने 4 मार्क्स आउँछ। इक्जाममा यो रियाक्सन देखाउनुपर्छ। कतिले के गर्छन् इक्जाममा भन्दाखेरि अब योमा के भन्छ एक्सप्लेनेसन गरिदिन्छन्। First of all we take first degree alcohol and then we react with red phosphorus and iodine and then it converted into iodoalkane. यसरी लेख्नुभयो भने र रियाक्सन लेख्नु भएन भने 1 मार्क्स पनि पाइँदैन। त्यही भएर रियाक्सन लेख्ने।
अर्ग्यानिक केमिस्ट्रीमा मेन रियाक्सन हो हाम्रो। अब यो 2 नम्बरको क्वेसन पनि सकियो। अब हाम्रो आयो 3 नम्बरमा। हेर्नुहोस्, यो 3 नम्बरको क्वेसन कतिपल्ट सोधिसकेको छ हेर्नुहोस् त। 2080 सालमा पनि सोधेको छ, 79मा पनि सोधेको छ, दुईचोटि 79मा सोधेको छ। अब यसमा के छ भन्दाखेरि हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन सोधेको छ। अनि 3 नम्बरको क्वेसनमा के सोधेको छ भन्दाखेरि hydroboration oxidation reaction. Hydroboration oxidation reaction भन्दाखेरि के हुन्छ? सबभन्दा सुरुमा के हुन्छ म पहिला भनिदिन्छु ल। सबभन्दा सुरुमा अल्किन जुन, सबभन्दा सुरुमा यहाँ पनि अल्किन लिन्छ, के अल्किन लिन्छ। अल्किन लिइसकेपछि यहाँबाट हामी डाइबोरेनसँग, हाइड्रोबोरेसन छ भने सिम्पली अब कमन सेन्स लाग्यो भने हाम्रो बोरेन त युज हुन्छ होला। अब यहाँ डाइबोरेन BORAN diborane भनेको युज हुन्छ। अब डाइबोरेन भनेको के हो त, कतिलाई कन्फ्युजन हुन्छ, BH3 whole twice हो। अब डाइबोरेन छ भने त्यही भएर दुइटा आयो, BH3 र बोरेन। अब यो दुइटै रियाक्सन गरेर यहाँबाट ट्राई अल्काइल बोरोन कन्भर्ट भइदिन्छ, ट्राई अल्काइल बोरोनमा कन्भर्ट भइदिन्छ। अब यही ट्राई अल्काइल बोरोनलाई म हेर्नुहोस्, ट्राई अल्काइल बोरोनमा BORON बोरोनमा हाइड्रोजन पेरोक्साइड लगाइदिन्छु। के hydrogen peroxide, HYDROGEN PEROXID peroxide, र यसलाई बेसिक मिडियममा OH बेसिक मिडियममा यसलाई रियाक्सन गरायो भने यसले अल्कोहल बनाइदिन्छ। अल्कोहलले एउटा एसिड फर्मेसन गर्छ। अब बोरिन युज गरेको छौँ भन्दा त्यही भएर यहाँबाट एउटा बोरिक एसिड आइदिन्छ, H3BO3 आइदिन्छ। ल, यति नै हो हाम्रो हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन। अब यति त गऱ्यो, यति लेख्यो भने मार्क्स त पाइन्न हाम्रो। यसलाई अब रियाक्सन फर्मेसनमा लेख्नु पऱ्यो। एकछिन ल, म पेन्सिल सार्प गर्छु, धेरै पछि पेन्सिलले लेख्यो। अब यसको रियाक्सनमा के गर्ने, सबभन्दा सुरुमा अल्किन लिने। अल्किनको लागि म यहाँ अहिले इथिन नै लिइदिन्छु ल, CH2 CH2। अब यसलाई के गर्ने, डाइबोरेनसँग रियाक्सन गराइदिने, BH3 को होल ट्वाइस। यसरी रियाक्सन गऱ्यो भने यसमा ट्राई अल्काइल बोरोन आइदिन्छ क्या, ट्राई अल्काइल बोरोन। हाम्रो इथिन लेखेको छ भने यहाँ ट्राई इथाइल बोरोन आउँछ। इथाइल ग्रुप पहिला लेखिदिनु, CH3 CH2 हाम्रो इथाइल ग्रुप हो। अनि यसको ट्राई अल्काइल भनेको छ भने ट्राई इथाइल, यहाँ ट्राई इथाइल भन्ने त्यही भएर मैले 3 लेखेँ। अनि बोरोन, यसको नाम हो try ethyl BORON, try ethyl boron. अनि अब यही ट्राई इथाइल बोरोनलाई म CH3 CH2 यसको होल थ्राइस बोरोनलाई मैले के भनेको छु यहाँ हेर्नुहोस् त, हाइड्रोजन परक्साइडसँग, हाइड्रोजन परक्साइड भनेको के H2O2 हो कि होइन। अब यसलाई म के बेसिक मिडियममा OH गरायो भने यसले के गरिदिन्छ, अल्कोहलमा फर्मेसन गराइदिन्छ। हेर्नुहोस्, इथाइल अल्कोहल छ भने इथाइल ग्रुप छ भने इथानोलमै कन्भर्ट गरिदिन्छ। हाम्रो यो कमन सेन्सले पनि भनिदिन्छ यहाँ CH3 CH2 OH र लास्टमा मैले के भनेको छु भने यहाँ बोरिक एसिड आइदिन्छ H3BO3। अब हेरौँ, यति हो भने सक्यो, हाम्रो एक मार्क्स आयो। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स नगर्दा नि हुन्छ उता त, तर नि अब ब्यालेन्स गर्नु पर्यो भने के गर्ने, यहाँ तिनवटा छ होइन, अनि यहाँबाट एउटा बोरोन, यहाँ दुईवटा छ, यहाँ एउटा बोरोन, यहाँ दुईवटा छ भने म यसलाई डिभाइड बाई 2 गरिदिन्छु। अनि त्यसपछि यहाँ हेर्नुहोस्, तिनवटा यहाँ छ, 3 3 6 7 8 1 9 आयो होइन, 9 एउटा यहाँ आयो, यहाँ दुईवटामा 2, अनि 3 यहाँ गएर के गरिदिन्छु भन्दाखेरि म यो रियाक्सन मिलाउनुको लागि यहाँबाट म यहाँ तिनवटा मिलाउनुको लागि यहाँ हेर्नुहोस् 3 3 यहाँबाट म 3 राखिदिन्छु भने यहाँ आउँछ। अनि त्यसपछि यो म यहाँ पनि 3 राखिदिन्छु। यति गऱ्यो भने हाम्रो रियाक्सन पनि ब्यालेन्स भयो, अथवा इक्जाममा ब्यालेन्स नगर्दा नि हुन्छ। यति गऱ्यो भने हाम्रो यो यही हो हाम्रो हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन। केही छैन, अल्किनलाई डाइबोरेनसँग ट्रिटमेन्ट गराउने अनि त्यहाँबाट ट्राई अल्काइल बोरोन निकालिदिने। अब त्यही जुन ट्राई अल्काइल बोरोन जुन कन्भर्ट फर्मेसन भएको हुन्छ त्यसलाई hydrogen peroxide in the basic मिडियममा गएर त्यसलाई रियाक्सन गरायो भने हाम्रो यो साइड प्रोडक्ट नलेख्दा नि हुन्छ, हाम्रो यहाँबाट अल्कोहल फर्मेसन भइदिन्छ। इथिनमा जतिवटा कार्बन थियो त्यतिवटै कार्बन एटम भएको अल्कोहल फर्म भइदिन्छ। यसको नाम के भयो त? इथानोल, ETHANOL, ethanol. यति भयो भने सक्यो, हाम्रो एक मार्क्स आयो। हाम्रो 3 नम्बरको क्वेसन पनि सक्यो। यहाँ हेर्नुहोस् 3 नम्बर पनि सक्यो। अब हाम्रो चौथो नम्बरमा आउँछ हल्का कन्ट्राडिक्टरी क्वेसन। चौथो नम्बर क्वेसनमा के छ भन्दाखेरि कार्बोनिलेसन रियाक्सन। हामीले कार्बोनिलेसन रियाक्सन एउटा हाम्रो यता कार्बोक्सिलिक एसिड पढ्ने बेलामा पनि हामीले पढाएको थियौँ। के गरेको थियौँ त्यहाँ, एउटा मिथानोललाई सिओसँग ट्रिटमेन्ट गराएर एसिटिक एसिड फर्मेसन गरेको थियौँ। तर अब हामीले अल्कोहल पढ्दैछौँ, अल्कोहलमा अब हाइड्रोबोरेसन होइन, कार्बोनिलेसन रियाक्सन भनेको अब पहिला बुझौँ न कार्बोनिलेसन रियाक्सन भनेको के हो त। कार्बोनिल रियाक्सन भनेको यस्तो कार्बोनिल रियाक्सन जसको लास्टमा फाइनल प्रोडक्ट आउँदाखेरि त्यसमा एउटा कार्बोनिल ग्रुप हुनु पर्यो र जुन रियाक्सन गराउनको लागि हाम्रो सबभन्दा सुरुमा सिओ भन्ने जुन कार्बन मोनोक्साइड जुन एउटा कम्पाउन्ड छ त्यो युज हुनु पर्यो। त्यो हाम्रो कार्बोनिलेसन रियाक्सन। हाम्रो कार्बन मोनोक्साइड हामीले युज गरेको थियौँ, कुनमा युज गरेको थियौँ हेर्नुहोस् त, हाम्रो अक्जो प्रोसेसमा युज गरेको थियौँ कि थिएनौँ भन्नुहोस् त। अनि त्यहाँबाट अल्डिहाइड फर्मेसन भएको थियो, अल्डिहाइड फर्मेसन भयो त अल्डिहाइडमा C double bond O group आयो, C double bond O group भनेको त कार्बोनिल ग्रुप हो। त्यही भएर oxo process also the example of carbonylation reaction. योमा अब त्यो रियाक्सन देखाउँदा नि भयो, अथवा यो अब मिथानोलबाट अल्कोहलबाट यसलाई अब एसिटिक एसिड अथवा अब एसिड बनाउँदा नि भयो हो। त्यही भएर म अहिले अल्कोहल छ, त्यही भएर मैले अल्कोहलको यो फेरि म त्यो के भन्छ रियाक्सन गरेर देखाइदिन्छु अक्जो प्रोसेस। अब योमा बढी म एक्सप्लेनेसन गर्दिनँ, मैले 1 नम्बरमै धेरै एक्सप्लेनेसन गरिसकेँ। 4 नम्बरमा अब किन मैले त्यो के भन्छ कार्बोनिलेसन रियाक्सन अक्जो प्रोसेस गरेँ त्यो त हजुरले बुझ्नु भएन नि, किनभने यसले अल्डिहाइड फर्मेसन गर्छ। अल्डिहाइड फर्मेसन सबभन्दा फर्स्टमा अल्डिहाइड फर्मेसन गरिदिन्छ। अल्डिहाइड फर्मेसन गऱ्यो भने त्यहाँ C double bond O carbonyl group छ। कार्बोनिल ग्रुप भइसकेपछि हाम्रो यो सिओको पनि युज भएको छ, त्यहाँ जुन वाटर ग्यासमा CO plus H2 use हुन्छ, सिओको त युज भएकै छ। त्यही भएर मैले यहाँ अब म यो के भन्छ यो oxo process is also the example of carbonyl reaction, carbonylation reaction. त्यही भएर म यहाँ अल्कोहल छ, त्यही भएर मैले अक्जो प्रोसेस नै गरिदिन्छु। नत्र त अब के भन्छ कार्बोक्सिलिक एसिडतिर गयो भने एसिड हामीले पढाएको छौँ कि अब के भन्छ मिथानोललाई हामीले त्यो के भन्छ रोडियम आयोडाइडको प्रेजेन्समा ट्रिटमेन्ट गरायो भने त्यो रोडियम आयोडाइड र के भन्छ सिओको प्रेजेन्समा ट्रिटमेन्ट गरायो भने त्यसले एसिटिक एसिड दिन्छ। हामीले पढाएको छौँ कि छैनौँ भन्नु त? पढाएको छौँ त। पढ्नु भएको छैन भने एकचोटि रिकल गर्नुहोस्, बुक हेर्नुहोस् एकचोटि। हाम्रो 4 नम्बरमा म यहाँ अक्जो प्रोसेस नै बनाइदिन्छु। अक्जो प्रोसेसमा मैले के गरेको थिएँ अघि, मैले एउटा अल्किन लिएको थिएँ CH2 CH2, यसलाई मैले वाटर ग्याससँग ट्रिटमेन्ट गराएको थिएँ। वाटर ग्यासमा ट्रिटमेन्ट गराइसकेपछि यहाँ के भन्छ मैले डाइकोबाल्ट ओक्टाकार्बोनिल मैले लिएको थिएँ एउटा क्याटलिस्टको रूपमा। अनि त्यसपछि यसले के गरेको थियो, एउटा कार्बन एटम बढी भएको अल्डिहाइड फर्मेसन गरेको थियो, CH3 CH2 C double bond OH अथवा यसलाई CHO simply लेख्दा नि भयो। यति गऱ्यो भने पनि हुन्छ, तर यसलाई म अक्जो प्रोसेस छ त्यही भएर मैले पुरै गरिदिन्छु ल। यति लेख्यो भने छोड्यो भने पनि हुन्छ हुन त, तर अक्जो प्रोसेसमा लेख्नु छ भने अब पुरै बनाएर देखाइदिन्न। यसलाई हाइड्रोजिनेसन गरायो भने यहाँबाट के आउँछ त, हाम्रो अब प्रोप्यानल आइदिन्छ। यो प्रोप्यानल हो, अब यहाँबाट प्रोप्यान वान प्रोप्यानल आइदिन्छ, प्रोप्यान वान ओल, अब अल्कोहल आइदिन्छ CH3 CH2 CH2OH 1 degree alcohol आइदियो, PROPAN 1 ओल, यो प्रोप्यान वान प्रोप्यानल हो, PROPANAL propanol. यो आयो हाम्रो इथिन, इथिन आयो होइन। यति गऱ्यो भने हाम्रो 1 मार्क्स आयो। यो हाम्रो अक्जो प्रोसेसको पनि काम सक्यो। ल अब हामी 5 नम्बरको क्वेसनमा जाऊँ। कार्बोनिलेसन रियाक्सनमा मैले अक्जो प्रोसेस गरेँ। अब हाम्रो 5 नम्बरको क्वेसन, यो हाम्रो सानो सानो क्वेसन थियो। अब हाम्रो मेन एउटा 8 नम्बरको क्वेसन आयो के। 8 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि हेर्नुहोस्, अब हामीलाई भिक्टर मेयर अब एकदम इम्पोर्टेन्ट हो भनेर अब थाहा पाइन्छ। हेर्नुहोस् के भनेको छ 5 नम्बरको क्वेसनमा, एन अल्कोहल ए भन्ने एउटा अल्कोहल दिएको छ हामीलाई, अनि त्यसपछि of molecular formula C3H8O, एउटा C3H8O भएको एउटा अब कम्पाउन्ड हाम्रो अल्कोहल दिएको छ, ए भन्ने अल्कोहल। जुन अल्कोहल अब भिक्टर मेयर रियाक्सनमा गयो भने यसले ब्लू कलर दिँदो रहेछ। यहाँ हेर्नुहोस्, undergoes Victor Meyer reaction to give blue color at the end of the reaction when added KOH solution. अब के भनेको छ, अब C3H8O undergoes Victor Meyer reaction, Victor Meyer रियाक्सनमा गइसकेपछि यसले ब्लू कलर दिन्छ। मैले अघि नै भनेको थिएँ ब्लू कलर दियो भने हाम्रो यो कुन कम्पाउन्ड होला, कुन डिग्री अल्कोहल होला, 1 डिग्री होला कि 2 डिग्री होला, 2 डिग्री होला नि। मैले के भनेको थिएँ, एक्वसमा अथवा होइन बेसिक मिडियममा KOH अथवा NaOH राखेर ट्रिटमेन्ट गराइसकेपछि अब त्यसले अब ब्लू कलर दियो भने त्यो गयो हाम्रो 2 डिग्री अल्कोहल। यसले हाम्रो ब्लड रेड कलर दियो भने यो 1 डिग्री अल्कोहल हुन्छ। मैले सुरुमै भनेको थिएँ, भनेको थिएँ कि थिएन भन्नुहोस् त? हो। अब यो यहाँबाट हाम्रो कन्फर्म भइसक्यो कि यो हाम्रो ब्लू कलरले हाम्रो कन्फर्म गराइदियो कि अब यो हाम्रो 2 डिग्री अल्कोहल हो। त्यही भएर म अब यहाँ 2 डिग्री 5 नम्बर क्वेसनमा गर्छु। हाम्रो के दिएको छ कम्पाउन्ड C3H8O भन्ने एउटा कम्पाउन्ड दिएको छ। यसले ब्लू कलर दियो। ब्लू कलर दिने बित्तिकै हामीले बुझ्नुपर्छ यहाँ तिनवटा छ भने प्रोपेन आयो। अब प्रोपेन अल्कोहलवाला, प्रोपेनवाला अल्कोहल बन्छ। अब हाम्रो तिनवटा छ भने प्रोपेन बन्यो। अब 2 डिग्री छ भने हाम्रो यसको सबभन्दा सुरुमा अब बुझ्नु हामीले अब बुझिसक्यौँ कि यो 2 डिग्री अल्कोहल। अब हाम्रो 1 नम्बरको क्वेसनमा के भन्छ, draw the structural formula and IUPAC name of A। अब ए को आइयुपिएसी नेम र यसको त्यो फर्मुला लेखौँ। हाम्रो यो 2 डिग्री हो भने हाम्रो के हुन्छ, CH3 CH CH3 यो OH गऱ्यो भने यो 2 डिग्री अल्कोहल बन्यो। हेर्नुहोस् त तिनवटा, म अब यो हेर्नुहोस् 1 2 3 तिनवटा कार्बन एटम C3 आयो। अब त्यसपछि 8वटा मेरो हाइड्रोजन एटम हुनु पऱ्यो। H3 भनेको 3 यो भयो, 3 3 6 आयो, 7 1 8 आयो, H8 पनि आयो, अनि एउटा अक्सिजन। यो दुइटै सेटिस्फाई गर्यो। हेर्नुहोस् त मिल्यो मिल्यो। त्यही भएर यसको यो हाम्रो यो 2 डिग्री अल्कोहल बन्यो। यसको अब स्ट्रक्चर फर्मुला यही हो। अब यसको आइयुपिएसी नेम लेख्दाखेरि के हुन्छ, यसको नाम PROPAN propane 2 all आउँछ यसको आयो। यति लेख्यो भने हाम्रो 1 मार्क्स सक्यो, 1 मार्क्सको क्वेसन सक्यो। अब के सोधेको छ भन्दाखेरि 1 नम्बरको पनि सक्यो। अब 2 नम्बरमा के सोधेको छ, give the complete chemical reaction for the Victor Meyer test of A। अब हामीलाई अब भिक्टर मेयर टेस्टमा जानुपर्छ। भिक्टर मेयर टेस्टमा यसलाई मैले के भनेको थिएँ, सबभन्दा सुरुमा रेड फस्फोरस प्लस I2सँग ट्रिटमेन्ट गराइदिने। रेड फस्फोरस र I2सँग ट्रिटमेन्ट गरायो भने यसले केमा कन्भर्ट गरिदिन्छ, आइडो अल्केनमा, CH CH3 आईमा कन्भर्ट गरिदियो। अनि आइडोमा कन्भर्ट गरिसकेपछि यहाँ अब म अल्कोहोलिक AgNO2 silver नाइट्राइटसँग म ट्रिटमेन्ट गराइदिन्छु। अल्कोहोलिक एसँग गऱ्यो भने अब यहाँबाट नाइट्रो अल्केन बनाइदिन्छ, CH3 CH NO2 CH3। अब यसलाई म फेरि अब के गर्छु भन्दाखेरि HNO2 nitrous acid इन्सिटुमा बनाएर NaNO2 plus dilute HCl म ट्रिटमेन्ट गराइसकेपछि यसले के बनाउँछ त, अब यसले यहाँबाट स्युडोनाइट्रोल बनाइदिन्छ। CH3C यहाँबाट यो हाइड्रोजन रिप्लेस भएर स्युडोनाइट्रोलमा कन्भर्ट भइदिन्छ। CH3 pseudonitrile आयो। स्युडोनाइट्रोल भनेको के हो, एन डबल बन्ड हो कि होइन भन्नुहोस् त, हो। अब यसलाई म एक्वस NaOH अथवा हाम्रो किताबमा दिएको छ KOH, त्यही भएर मैले यहाँ KOH गरेँ। यो स्युडोनाइट्रोल हो ल, PSEUDONITROL nitrile हो। अब यसलाई म गऱ्यो भने यसले ब्लू कलर दिन्छ, COLOUR। यति लेख्यो भने हाम्रो 2 मार्क्स फेरि आयो। अघिको 1 मार्क्स, यो 2 मार्क्स, यो 2 1 3 मार्क्स आयो। ल सक्यो, यति नै हो हाम्रो भिक्टर मेयर टेस्ट, पुरै केमिकल रियाक्सन यति हो, मैले गरेर देखाएँ। केही क्वेसनहरू छ भने कमेन्ट बक्सतिर राख्दै गर्नुहोला। अब हाम्रो क्वेसन नम्बर 3 मा लाग्यौँ। के भनेको छ भन्दाखेरि स्टार्टिङ क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि हेर्नुहोस् त, स्टार्टिङ फ्रम CH3MgBr, एउटा CH3MgBr भनेको हाम्रो एउटा कम्पाउन्ड दिएको छ। अब हामी सिम्पली गेस गरौँ त के हो यो कम्पाउन्ड, के होला त, Mg र Br छ, म्याग्नेसियमसँग अब योमा हेलोजन एटम आएको छ भने यो पक्कै पनि हाम्रो ग्रिग्नार्ड रिएजेन्ट हुनुपर्छ। यति बुझ्नु पऱ्यो हामीलाई, यति बुझ्यो भने हाम्रो काम सक्यो, यतिमै हो काम। ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन लेख्नुपर्छ अब अनि सकिन्छ। Starting from CH3MgBr, how would you prepare compound A? हाम्रो जुन कम्पाउन्ड ए आएको छ प्रोपेन 2 अल, अब CH3MgBr को युज गरेर कसरी अब कम्पाउन्ड ए आउँछ त, त्यो गर्नतर्फ लागौँ। अब CH3MgBr भनेको छ। अब हामीलाई हेरौँ, अब सबभन्दा सुरुमा एउटा नलेज हुनुपर्छ कि हाम्रो 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहलले के के अब बनाइदिन्छ भनेर। 1 डिग्री हामीलाई जुन के भन्छ अल्कोहल बनाउनु पर्यो, प्राइमरी अल्कोहल बनाउनु पर्यो भने हामीलाई सबभन्दा सुरुमा हाम्रो चाहिने 1 डिग्रीको लागि के हुन्छ भन्दाखेरि फर्मल्डिहाइड। अल्डिहाइडमा पनि सबभन्दा सिम्पलेस्ट भनेको फर्मल्डिहाइड चाहिन्छ, फर्मल DEHYD। तर अब 2 डिग्री अल्कोहल बनाउनको लागि हामीलाई सबभन्दा सुरुमा कुन कम्पाउन्ड चाहिन्छ भन्दाखेरि अब अल्डिहाइड जुनसुकै लिँदा नि हुन्छ, अल्डिहाइड लिने, तर यो फर्मल्डिहाइड लिन पाइँदैन 2 डिग्रीको लागि। अनि 3 डिग्री अल्कोहल बनाउनको लागि हामीलाई के भन्छ यो जुन कम्पाउन्ड चाहिन्छ त्यो हाम्रो किटोन चाहिन्छ। के किटोन 3 डिग्री कम्पाउन्डलाई अब ग्रिग्नार्ड रिएजेन्ट 3 होइन किटोनलाई म ग्रिग्नार्ड रिएजेन्टसँग ग्रिग्नार्ड जिआर लेख्छु अहिलेको लागि। म जिआरसँग ग्रिग्नार्ड रिएजेन्टसँग ट्रिटमेन्ट गरायो भने यसले 3 डिग्री अल्कोहल दिन्छ। यसलाई मैले Grignard reagent aldehyde except formaldehyde यसलाई ट्रिटमेन्ट गरायो भने यसले 2 डिग्री अल्कोहल दिन्छ। र फर्मल्डिहाइडलाई मैले ग्रिग्नार्ड रिएजेन्टसँग ट्रिटमेन्ट गरायो भने यसले 1 डिग्री अल्कोहल दिन्छ। तर हामीलाई कम्पाउन्ड ए के दिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, हाम्रो कम्पाउन्ड ए के छ, हाम्रो प्रोप्यान टुअल भनेको यो 2 डिग्री अल्कोहल हो। त्यही भएर हामीलाई अब 2 डिग्रीको लागि हामीलाई के चाहिन्छ होला, एकचोटि गेस हान्नु त, अल्डिहाइड चाहिन्छ होला। अल्डिहाइड अब जुनसुकै लिँदा नि हुन्छ। अब म अहिलेको लागि यहाँ हेर्नुहोस्, म 3 नम्बरको क्वेसनमा यहाँ अब हाम्रो अल्डिहाइड चाहियो। अल्डिहाइडको लागि म अहिलेको लागि इथानल लिन्छु। अल्डिहाइड हाम्रो अब यहाँ जुनसुकै अल्डिहाइड लिँदा नि भयो, तर अब हाम्रो प्रोप्यानल बनाउनु छ भने हामी एउटा हेर्नुहोस् CH3MgBr मा एउटा CH3 group छँदैछ MgBr। अनि हामीलाई अब प्रोप्यानलको लागि तिनवटा कार्बन चाहियो। तिनवटा कार्बनमा अब योमा एउटा कार्बन एटम आइसक्यो CH3MgBr मै। अब कतिवटा हाम्रोसँग कार्बन एटम चाहिएको छ, दुईवटा कार्बन एटम चाहिएको छ। त्यही भएर म अहिलेको लागि म यहाँ इथानल लिन्छु। इथानल भनेको के हो, CH3 C double bond O हो कि C double bond OH हो कि होइन, CH3 CHO हो कि होइन, भन्नुहोस् त। यति त भयो हाम्रो। यसको नाम के हो हाम्रो, इथानल। इथानल फेरि पेन्सिल सार्प गर्नु पर्ला जस्तो छ। ल इथानल आयो हाम्रो इथानल। अनि त्यसपछि यसलाई केसँग अब रियाक्सन गराइन्छ, के को प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा। ड्राई इथरको प्रेजेन्समा ट्रिटमेन्ट गराइन्छ। अनि यसले के गर्छ, सबभन्दा सुरुमा यसले एउटा एडक्ट इन्टरमिडिएट प्रडक्ट अथवा एडक्ट भन्दा नि भयो। अब यो MgBr, यो जो माइनसवाला यो पार्ट त माइनसवाला हो, यो CH3 गएर यो कार्बन एटममा एड भइदिन्छ। अनि त्यसपछि यो MgBr गएर यो ओसँग एट्याच गएर बस्दैछ, यो एच जस्ताको त्यस्तै, अनि डबल बोन्ड सिङ्गल बोन्डमा कन्भर्ट भइदिन्छ। अनि यहाँ एडक्ट के भन्छ भन्दाखेरि CH3 अनि यो C जस्ताको त्यस्तै, अनि यहाँ ओसँग गएर यो MgBr गएर एट्याच भइदिन्छ। एट्याच भयो। अब एट्याच भइसकेपछि, अब एट्याच भइसक्यो, अब यहाँ एचको एच अनि यो CH3 carbon यहाँ आएर एट्याच भइदिन्छ। अब यसलाई म हाइड्रोलाइसिस गराइदिन्छु के, H2O/H+ hydrolysis गरायो भने यहाँ के फर्मेसन भइदिन्छ भन्दाखेरि यो MgBr बाहिर निस्किदिन्छ, यो MgBr बाहिर निस्किदिन्छ, यहाँबाट एउटा हाइड्रोजन एटम गएर यहाँ एड भइदिन्छ। यहाँ हेर्नुहोस् CH3 आयो, यहाँबाट हेर्नुहोस् MgBr बाहिर निस्क्यो र यहाँ गएर एउटा एच एटम गएर बसिदिन्छ CH3। अनि यहाँ के बच्यो, C जस्ताको त्यस्तै, यो एच जस्ताको त्यस्तै, यहाँ CH3 अनि यो OH आयो। यसलाई म सिम्पली यसरी लेख्न पाउँछु, CH3 CH यहाँ OH र यो CH3, यो दुइटै कम्पाउन्ड त उही सेम हो कि होइन भन्नुहोस् त, सेम हो। हाम्रो यहाँ के भयो, इथानलबाट हाम्रो यहाँ 2 डिग्री अल्कोहल, यसको नाम के हुन्छ, propan 2 ol, PROPAN, propan 2 ol। हाम्रो बन्यो कि बनेन हेर्नुहोस् त। हाम्रो ग्रिग्नार्ड रिएजेन्टको युज गरेर इथानल राखेर अनि ड्राई इथरको प्रेजेन्समा हाम्रो के आयो, सबभन्दा सुरुमा यो एडक्ट हो ल। अब इक्जाममा यो सिम्पली यो डाइरेक्ट यो बनाउँदा नि पाइयो, तर अब कसरी आयो त्यसको लागि मैले एउटा एडक्ट सिम्पल बनाइदिएको हजुरहरूलाई बुझ्नमा सजिलो होस् त्यही भएर, नत्र अब सिम्पल यहाँ प्रोपेन टुअल बनाउन नि पाइयो। ल यति गऱ्यो भने हाम्रो कति मार्क्सको क्वेसन थियो हेर्नु त, यो क्वेसन हाम्रो हेर्नुहोस्, यो 2 मार्क्सको क्वेसन थियो, यो पनि सकियो। हाम्रो ग्रिग्नार्ड रिएजेन्ट कसरी बनाउने त्यो थाहा पाइयो। अब आयो हाम्रो क्वेसन 1 मार्क्सको, what happens when A is oxidized. अब प्रोपेन टुअललाई हामीले अक्सिडाइज गर्यो भने के बन्छ त हेर्नुहोस्, प्रोपेन टुअल 2 डिग्री अल्कोहल हो। 2 डिग्री अल्कोहलले सबभन्दा सुरुमा यसले किटोन बनाइदिन्छ, अक्सिडाइज गरेपछि नर्मल कन्डिसनमा किटोन बनाइदिन्छ। अब त्यसलाई जुन किटोन बनिसकेको हुन्छ त्यसलाई हामीले ड्रास्टिक कन्डिसनमा फेरि रियाक्सन गरायो भने त्यही अक्सिडाइजिङ रिएजेन्ट राखेर त्यसलाई हामीलाई अब एसिडमा कन्भर्ट गरिदिन्छ कि, अब एसिडमा कन्भर्ट गरिदिन्छ। अब त्यो जुन एसिडमा कन्भर्ट गर्छ, अब 2 डिग्री अल्कोहलले, अब 1 डिग्री अल्कोहल भएको भए अहिले हाम्रो 2 डिग्री छ त्यही भएर 2 डिग्री। अब इफ हामीले क्वेसनमा 1 डिग्री सोध्यो भने के गरिदिन्छ त, जस्तो सुरुमा हामीले 2 डिग्रीले हामीलाई सुरुमा किटोनमा चेन्ज गरिदिन्छ, त्यसै गरी 1 डिग्रीले हामीलाई सुरुमा अल्डिहाइडमा कन्भर्ट गरिदिन्छ अनि त्यसपछि कार्बोक्सिलिक एसिडमा कन्भर्ट दुइटैले गरिदिन्छ। अब ड्रास्टिक कन्डिसन र नर्मल कन्डिसनको केस आउँछ यहाँ हेर्नुहोस्। अब हामीलाई 1 मार्क्समा सोधेको छ भन्दाखेरि हामी यहाँ नर्मल कन्डिसन देखाउँदा नि हुन्छ, त्यही भएर म अहिले यो पुरै देखाइराख्नु पर्दैन, 1 नम्बरमा 1 मार्क्समा सोधेको छ त्यही भएर, तर नि म यहाँ हजुरहरूलाई पुरै गरेर देखाइदिन्छु कसरी के भयो भनेर। इक्जाममा बढीले गर्नु पर्दैन, एउटा सिम्पल म नेट रियाक्सन लेख्छु, त्यो नेट रियाक्सन लेख्दा पाइन्छ। सबभन्दा सुरुमा के भनेको छ भने when compound A is oxidized, त सबभन्दा सुरुमा पहिला कम्पाउन्ड ए चाहियो, कम्पाउन्ड CH3 CH CH3 OH आयो होइन। अब यसलाई म के गरिदिन्छु, अक्सिडाइज गराइदिन्छु। अक्सिडाइजको लागि हाम्रो त्यो के भन्छ अक्सिडाइजिङ एजेन्ट चाहियो। अक्सिडाइजिङ एजेन्ट हाम्रो एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट लियौँ K2 होइन, यो K2Cr2O7 अनि H/H+ अनि नेसेन्ट अक्सिजनको प्रेजेन्समा गराइदिने। यो भयो हाम्रो नर्मल कन्डिसन।
नर्मल कन्डिसन भनेको सिम्पल नर्मल टेम्परेचर प्रेसरहरूमा। यसले के गरिदिन्छ भन्दाखेरि मैले के भनेको थिएँ, यो सेकेन्ड डिग्री हो भने यसले के भन्छ किटोन बनाइदिन्छ। 1 डिग्री भएको भए अल्डिहाइड बनाउँछ, 2 डिग्रीले किटोन बनाउँछ, सेम नम्बर अफ कार्बन एटममा। यसले किटोन बनाउँदाखेरि यहाँ के गरिदिन्छ, यहाँ डबल बन्ड बस्छ अनि यहाँबाट यो एच गएर हटिदिन्छ। त्यही हो कि होइन हाम्रो किटोन भन्नुहोस् त, सी डबल बोन्ड ओ अनि यहाँ CH3 यति आएर बस्यो हाम्रो। यति बस्यो कि बसेन? अब यसको नाम के हो त हाम्रो PROPANONE प्रोपानोन। प्रोपानोन हो यो किटोन, अथवा यसलाई सिम्पलीमा एसिटोन पनि भन्न पाइन्छ। अब यसलाई हेर्नुहोस्, अब यसैलाई म ड्रास्टिक कन्डिसनमा गरिदिन्छु भने DRASTIC DRASTIC यही हो। ड्रास्टिक कन्डिसनमा मैले गरिदिन्छु भने अब त्यही अब जुन हाम्रो के भन्छ जुन हाम्रो अक्सिडाइजिङ रिएजेन्ट के युज गरेको थियौँ भन्दाखेरि K2Cr2O7/H+ अनि O, यति युज गरेर फेरि हामीले यहाँ के भन्छ यसलाई अक्सिडाइज गऱ्यौँ भने यसले अब के गराइदिन्छ भन्दाखेरि यसले अब एसिडमा कन्भर्ट गरिदिन्छ। यहाँ हेर्नुहोस्, यहाँसम्मको लागि एउटा एउटा एसिड बनाइदिन्छ, यो CH3 भागलाई बेग्लै एसिड बनाइदिन्छ। यहाँबाट कुन एसिड बनाउँछ भन्दाखेरि यहाँ दुईवटा कार्बन एटम छ भने के बनाइदिन्छ, अब इथानोइक एसिड बनाइदिन्छ, CH3 जस्ताको त्यस्तै COOH, यहाँबाट एउटा इथानोइक एसिड बनाइदिन्छ। अब लास्टको एउटा यो जुन पनि यो पनि त कार्बन एटम बच्यो, यहाँबाट HCOHबाट यहाँबाट मिथानोइक एसिड बनाइदिन्छ, मिथानोइक एसिड। अब यो मिथानोइक एसिड अनस्टेबल हुन्छ, यो पनि अब गएर सिम्पली अक्सिडाइज भइदिन्छ यही कन्डिसनमा, सिम्पल यही कन्डिसनमा। अब यो इथानोइक एसिड जस्ताको त्यस्तै हुन्छ, यसलाई अब केही बिग्रिन्न। तर अब यो मिथानोइक एसिड फेरि रिअक्सिडाइज भइदिन्छ के, methanoic acid is reoxidized, OXIDIZED। अब यो फेरि रिअक्सिडाइज भएर के बनाइदिन्छ भन्दाखेरि HCOOHलाई अब फेरि म ड्रास्टिक कन्डिसनलाई मैले सिम्पली डिसीले अहिले डिनोट गरेँ, तर इक्जाममा पुरै ड्रास्टिक कन्डिसन लेख्नु होला। K2Cr2O7/H+ राखेँ मैले अक्सिजन, नेसेन्ट अक्सिजनको प्रेजेन्समा। यति गऱ्यो भने पनि यहाँ मेरो कार्बन डाइअक्साइड प्लस पानी यसले बनाइदिन्छ। यति त हाम्रो HCOH यो मिथानोइक एसिड गएर कार्बन डाइअक्साइड र पानीमा कन्भर्ट भइसक्यो। अब हामीलाई नेट रियाक्सन लेख्नु पर्यो भने नेट REACTI हो यहाँ नेट रियाक्सन। इक्जाममा हामीलाई नेट रियाक्सन मात्र लेख्ने। नेट रियाक्सन लेख्दाखेरि अब के भइदिन्छ भन्दा सबभन्दा CH3 CHOH र यो CH3 आयो होइन। अब यसलाई म पहिला नर्मल कन्डिसनमा K2Cr2O7/H+ अनि यहाँबाट अक्सिजन आइदिन्छ, यो आयो होइन। अनि सबभन्दा सुरुमा हाम्रो यो माथिको जुन रियाक्सन थियो त्यही कपी गरिदिउँ। सबभन्दा सुरुमा यसले प्रोपानोन बनाइदिन्छ, CH3C double bond O CH3 बनाइदियो। अनि यसलाई फेरि म अब यही सबै सिम्पल यही जस्ताको त्यस्तै राखेर म यसलाई अब ड्रास्टिक कन्डिसनमा गयो भने अब डाइरेक्ट यहाँ हेर्नुहोस् मिथानोइक प्लस अब हाम्रो ethanoic acid plus methanoic acid बनाइराख्नु परेन। अब सिम्पली यहाँ मिथानोइक एसिडको ठाउँमा कार्बन डाइअक्साइड र पानी राखिदिउँ, CH3COOH plus CO2 plus H2O यति लेख्यो भने हाम्रो काम सक्यो, एक मार्क्स आयो। नेट रियाक्सन यति लेख्दा नि हुन्छ, यति लेख्ने छोडिदिने भयो, सक्यो। यो हाम्रो यो 4 नम्बरको क्वेसन पनि सक्यो। अब के भनेको छ भन्दाखेरि कन्भर्ट ए इन्टु प्रोपिन। अब हाम्रो अल्कोहलबाट प्रोपिनमा कन्भर्ट गर्न भनेको छ। अल्कोहलबाट प्रोपिनमा कसरी कन्भर्ट गर्ने त? अल्कोहलबाट प्रोपिनमा मैले उता के भन्छ हेलो अल्केनमा पनि एउटा सिकाएको थिएँ हजुरहरूलाई, पढाएको त नभनौँ सिकाएकै भनौँ, सिकाएको के थियो भन्दाखेरि उता के भन्छ प्रोपेन टुअललाई मैले हेलो अल्केनमा पनि मैले कन्भर्ट गरेको थिएँ प्रोपिनमा। कसरी कन्भर्ट गरेको थिएँ त? त्यसमा अब एक्सेस के भन्छ कङ्क H2SO4 राखेर कन्भर्ट गरेको थिएँ कि थिएन भन्नुहोस् त। अब हेर्नुहोस् हाम्रो सबभन्दा सुरुमा कम्पाउन्ड एलाई हाम्रो प्रोपिनमा कन्भर्ट गर्नुपर्छ, के भन्छ अल्कोहललाई अल्किनमा कन्भर्ट गर्नु पर्यो भने अब हामी यहाँ डिहाइड्रेसन रियाक्सन गर्नुपर्छ। हाइड्रेसन एउटा पानी मोलिकुल हटाइदिने आफै कन्भर्ट भइदिन्छ। हेर्नुहोस् अब हेर्नुहोस् CH3 CH CH3OH यति, यो त हाम्रो कम्पाउन्ड ए थियो कि थिएन भन्नुहोस् त। अब यसलाई हेर्नुहोस् त, म CH3 CH अनि OH र यसलाई CH2 र H लेख्न पाउँछु भन्नुहोस् त। CH3 यो टोटल त CH3 नै हो, तर CH2 र H लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। अब यसलाई म हेरौँ। अब यसलाई मैले के भनेको थिएँ भन्दाखेरि conc H2SO excess conc H2SO4मा H2SO4 H2SO4 EXCSS excess र 170 डिग्रीमा हिट गराइदिने, 170 डिग्री सेल्सियसमा हिट गराइदिने। यति गऱ्यो भने यहाँबाट पानी एउटा हट्छ र यो डबल बोन्ड गएर यहाँ ट्रिपल बोन्डमा सिफ्ट भइदिन्छ। यति नै हो, सक्यो हाम्रो। CH3 CH यो डबल बोन्ड यो बोन्ड गएर यहाँ सिफ्ट भइदिन्छ र यहाँबाट एउटा यहाँ माइनस H2O पानी हटेर जान्छ। CH double bond CH2 plus H2O। हाम्रो यो प्रोपिन हो कि होइन हेर्नुहोस् त, डबल बोन्ड आएको छ भने तिनवटा कार्बन छ भने प्रोप, अनि डबल बोन्ड आएको छ भने PROPE अनि प्रोपिन आयो कि आएन भन्नुहोस् त? आयो। यति लेख्यो भने हाम्रो कति चाहिँ मार्क्सको हेर्नु त, 2 मार्क्सको क्वेसन दिएको छ। यो 2 मार्क्सको क्वेसन छ हेर्नु त, कन्भर्ट ए इन्टु प्रोपिन। मैले एमा के गरेँ, एक्सेस कङ्क H2SO4 राखेँ होइन, अनि त्यसलाई 170 डिग्री सेल्सियसमा मैले हिट गराइदिएँ। अब त्यहाँबाट एउटा यो डिहाइड्रेसन रियाक्सन अकर हुन्छ। डिहाइड्रेसनमा के गर्छ भन्दाखेरि एउटा यहाँबाट पानी मोलिकुल हटेर बाहिर गइदिन्छ अनि त्यो प्रोपिनमा कन्भर्ट भइदियो। यहाँबाट हेर्नुहोस् पानी गयो, यो डबल बोन्ड आएर यो बोन्ड आएर यहाँ सिफ्ट भइदियो, यो बोन्ड यहाँ सिफ्ट भयो अनि यहाँ आएर प्रोपिन भन्यो। यति गऱ्यो भने 2 मार्क्स आयो। ल यो 5 नम्बरको क्वेसन पनि सकियो। मैले 8 मार्क्सको क्वेसन अहिले सल्भ गरेँ, यो 5 नम्बर सकियो। यति गऱ्यो भने हाम्रो सकियो होइन, हाम्रो 5 त सकियो। अब हामी 6 नम्बर जाऊँ। यो पार्टको भिडियोमा आज यो 6 नम्बर लास्ट हो, अनि अर्को पार्टको भिडियोमा म 7 8 9 10 11 12 13 14 गर्नेछु। ल अब यतातिरको अब सानो सानो जस्तो लाग्दैछ, ठिकै छ। त्यही भएर मैले आज यो 6 नम्बर आज हाम्रो यो पार्टको लास्ट हुनेछ। अर्को पार्टको भिडियोमा मैले अब 7 8 नम्बरदेखि 14 नम्बरसम्म सल्भ गर्नेछु न्यू कोर्सको। अब हामीले जाऊँ स्टरिफिकेसन रियाक्सनमा। स्टरिफिकेसन रियाक्सन भनेको के हो त? स्टरिफिकेसन रियाक्सनमा के भन्छ भन्दाखेरि हाम्रो सबभन्दा सुरुमा मैले के हुन्छ त्यो डिस्कस गरौँ अनि त्यसपछि म रियाक्सनतिर जान्छु। सबभन्दा सुरुमा एउटा अल्कोहल लिइन्छ। स्टरिफिकेसन एउटा टेस्ट हो ल, अल्कोहलको टेस्ट हो। हामीले उता के भन्छ, उता फिजिक्स के होइन फिजिक्स ल्याब सरी ल, केमिस्ट्री ल्याबमा पनि यो रियाक्सन हामीले गरेको छ। हाम्रो फ्रुटी स्मेल आएको थियो, फ्रुटी जस्तो याद छ हजुरहरूलाई भने एकचोटि त्यो रिकल गर्नुहोस् त, ल्याबमा फ्रुटी जस्तो स्मेल आएको थियो, त्यही हो अब स्टरिफिकेसन रियाक्सन। यहाँबाट स्टरको फर्मेसन हुन्छ, त्यही हो। हाम्रो सबभन्दा सुरुमा अल्कोहल लिएको छौँ, अल्कोहल लिनुपर्छ के अल्कोहलमा हामीले कार्बोजाइलिक एसिड राख्नुपर्छ। कार्बोजाइलिक CRBOXYLIC carboxylic acid राखेपछि यहाँबाट यो के भन्छ रिभर्सिबल रियाक्सन कङ्क H2SO4 को प्रेजेन्समा हामीले कङ्क H2SO यहाँबाट स्टर बनाइदिन्छ, के स्टर बनाइदिन्छ। यही हो हाम्रो स्टरिफिकेसन रियाक्सन। स्टर बनायो, स्टरिफिकेसन रियाक्सन यही हो। ल यति नै हो स्टरिफिकेसन रियाक्सन। तर हामीलाई यो लेखेर त मार्क्स पाइन्न, हामीलाई त इक्जाम्पल दिनुपर्छ। इक्जाम्पल दिनुको लागि अब म सबभन्दा सुरुमा एउटा अल्कोहल लिउँ। अल्कोहलको लागि म स्टरिफिकेसन रियाक्सनमा एउटा सिम्पल एउटा अल्कोहल म इथानल लिइदिन्छु। ल CH3CH2OH ethanol आयो। अब एउटा कार्बोजाइलिक एसिड लियौँ। कार्बोजाइलिक एसिड लिँदाखेरि अब कार्बोजाइलिक एसिड छ भन्दाखेरि म यहाँबाट एउटा इथानोइक एसिड लिन्छु। इथानोइक एसिड भनेको के हो? CH3C double bond OH हो कि होइन? हो। अब यसलाई म यसरी लेख्न पाउँछु, O अनि H अनि C double bond O CH3 लेख्न पाउँछु नि। त अब यो पाइसकेपछि अब हेर्नुहोस् यहाँबाट जुन OH आउँछ यो हटेर यहाँबाट H हटेर जान्छ, यहाँबाट यो पानी बाहिर निस्किन्छ अनि यो मोलिकुलहरू पुरै गएर एट्याच भइदिन्छ। के को प्रेजेन्समा हामीले के भनेको थियौँ? कङ्क H2SO4, कङ्क H2SO4 को प्रेजेन्समा गयो भने यहाँबाट के हुन्छ, यहाँबाट पानी हटिदिन्छ। यहाँबाट हेर्नुहोस् इथानोइक एसिडबाट OH जान्छ यहाँको, अनि यहाँबाट जुन अल्कोहल थियो हाम्रो अल्कोहलबाट यहाँबाट H add भएर H2O भनिदिन्छ अनि यहाँबाट पानी मेरो बाहिर निस्कियो। पानी बाहिर निस्किसकेपछि अब केही हुन्न, यो ओमा गएर यो सबै सर्लक्कै गएर यहाँ एड भइदिन्छ। अब यहाँबाट के भन्छ एकचोटि हेर्नुहोस् त, के भन्छ CH3 जस्ताको त्यस्तै CH2 अनि यहाँबाट O जस्ताको त्यस्तै मैले लेखेँ होइन। अनि त्यसपछि यो अब योमा गएर attach C double bond O CH3 गरेँ अनि पानी जुन बाहिर निस्केको थियो त्यो लेखेँ। यति नै हो स्टरिफिकेसन रियाक्सन। यो 1 मार्क्स, यति लेख्यो भने 1 मार्क्स आउँछ। यसको नाम के हो त? यहाँ हेर्नुहोस् इथाइल, यो के भयो दुईवटा छ भने यहाँ पनि इथानोएट आयो इस्टरमा। अब इथानोएट यो भयो, यहाँ इथाइल आयो, त्यही भएर यसको नाम के भयो इथाइल ग्रुप यो छ, त्यही भएर इथाइल अनि इथानोएट ETHANOAT ethyl ethanoate. यति गऱ्यो भने हाम्रो इस्टर पनि फर्म भइसक्यो, एउटा पानी बाहिर निस्किन्छ। यसलाई हाम्रो फ्रुटी स्मेल दिन्छ, FRUITY fruity smell दिन्छ। हामीले यो ल्याबमा पक्कै पनि गरेको हुनुपर्छ। यति गऱ्यो भने सक्यो।
आजको मैले पार्ट वानको भिडियोमा मैले यो 6 नम्बरसम्म क्वेसन सल्भ गरेँ। अब पार्ट टूको भिडियोमा 7देखि 14 नम्बरसम्म सल्भ गर्नेछु। ल आजलाई यति नै। Thanks for watching.